नमस्ते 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 जोजोलपा। हामी हाम्रो कला संस्कृति मार्फत हजुरलाई सर्वप्रथम फागुको धेरै धेरै भिन्डुना है। आज फागु पनि तपाईहरुलाई पछि पुरै प्रत्यक्ष त देखाउन बाँकी छ। आज विशेष हामी यहाँ श्री गणेश रञ्जितकार सरले मलाई इन्भाइटेड गर्नुभएछ। हाम्रो यो भूपतेन्द्र मल्लको भूपतेन्द्र विनायक भन्छ उहाँ यहाँ आज पुसारण रहेछ जन्मोत्सव श्री गणेश भगवानको। यो जुन चाहिँ नि गणेश भगवानको बारेमा मलाई त्यति जानकारी छैन, मैले केही जोड्ने प्रयास गर्दैछु हाम्रो किमदन्ती पेजको श्री गणेश रञ्जितकारजीसँग। हजुर जोजोलपा नमस्ते है। हामी हाम्रो कला संस्कृतिबाट आएको भयो, हजुरको इन्फर्मेसनबाटै नि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
सर्वप्रथम त हाम्रो कला संस्कृतिको तर्फ टिमबाट हजुरलाई फागु पूर्णिमाको धेरै धेरै भिन्टुना, ह्याप्पी होली सबैलाई, हामी दर्शकहरूले हेरेको सबैलाई पनि ह्याप्पी होली।
सुबाय, ह्याप्पी होली सबैलाई।
आज भन्नु न विशेष के हो कसो हो
आज यो भूपति विनायकको चाहिँ पुसारा जन्मदिन, जन्मोत्सवको दिन हो आज। यो 819 नेपाल सम्बत 819 सालमा राजा भूपेन्द्र मल्लद्वारा चाहिँ स्थापित गणेश हो। यो गणेश चाहिँ आजको दिन चाहिँ स्थापना गरिएको थियो राजा भूपेन्द्र मल्लले। र यो गणेश स्थापना गरिसकेपछि तौमरीको चाहिँ न्याटापोल, हजुर, तौमरीको न्याटापोल चाहिँ बनाएको थियो भने चाहिँ एउटा उक्ति रहेको छ।
तमारीको?
यो गणेशको जुनसुकै कार्य सुरु गर्न अगाडि गणेशको त पूजा गर्नुपर्छ नै, स्वाभाविक कुरो हो। र यो गणेशको पूजा गरेपछि मात्र चाहिँ न्याटापोलो बनाउन सुरु गरेको भने चाहिँ एउटा जनश्रुति रहेको छ।
हजुर यो कति वर्ष पुरानो भन्नु
यो नेपाल सम्बत 819 मा स्थापना गरेको लगभग को भन्दा पनि बेसी चाहिँ समय भयो।
भने लगभग कति वर्ष भयो? 300 बेसी भयो है।
हजुर, अहिले 1144 भनेपछि 300 र केही चान्चुन वर्ष, हजुर, भएको,
ए चान्चुन वर्ष, धेरै वर्ष पुरानो, 25 वर्ष।
325 वर्षको अगाडिको कुरो।
यो गणेश भगवानको हाम्रो के गणेश भन्नुभएको?
यो भूपति विनायक।
भूपति विनायकले हामी सबैलाई रक्षा गरौँ, आफ्नो मनोकामना सबैको पुरा होस्। ल हजुरलाई धेरै धेरै शुभ है, धन्यवाद।
हस्, धन्यवाद है, धन्यवाद, धन्यवाद।
अहिले पूजा आज भुसाराको सुरु भइरहेछ। उहाँ हाम्रो कर्मचारी होइन सर?
हजुर,
हजुरको नाम भन्नु न एकचोटि।
मेरो नाम विक्रम कर्माचार्य हो।
हजुर विक्रम कर्मचारीज्यूले तान्त्रिक विधि अनुसारै हुन्छ क्या अरे?
हजुर हजुर, यो हाम्रो कर्माचार्यहरूले गर्ने अलि तान्त्रिक विधि नै भन्छ।
हजुर यहाँ हामी लक्ष्मीजी पनि देखिरहेको छ।
अध्यक्षज्यू।
हजुर नमस्ते। हजुर हजुर एकछिन हजुरको सानो परिचय दिनु न हाम्रो कला संस्कृति।
नमस्ते।
तपाईँलाई सबैले चिनिरहेको हुन्छ, तैपनि नचिनेको माम
हजुर, यो भक्तपुरकै अब पवित्र तीर्थस्थल ऐतिहासिक हनुमानघाट हो।
खोरो
हजुर, खोर। अब यहाँ विभिन्न देवालय, विभिन्न सतल पाटी पौवाहरू रहेको छ। त्यसमध्ये आज हामी यो पारी घाटसँगै रहेको गणेशको आज हामी के भन्छ अब यसलाई, के पूजा भन्छ, जन्मदिन फुसाराङको कार्यक्रममा उपस्थित भइरहेका छौँ।
भुसारा जन्मोत्सव।
अहिले हाम्रो पूजा सुरु हुँदैछ। आजको यो हाम्रो ह्याप्पी होली फागु पूर्णिमाको आज दिन, यसले सबैलाई खुसी सुख शान्ति बाँडोस् भन्ने शुभकामना छ।
अनि हजुरलाई एउटा सानो मनमा लागेको कुरा हाम्रो कला संस्कृति तर्फबाट भन्नु, यो हामी पूजा गर्नेलाई त कुनै आस्था त्यस्तो भइरहेछ, कुनै कहाँबाट यो जुराउनुहुन्छ तपाईँहरू?
यो अब पहिला चाहिँ अब यसको चाहिँ छुट्टै व्यवस्था छ। अहिले पछिल्लो समय अब यस्तो ठाउँलाई भनौँ या यस्तो पूजाआजा यस्तो गतिविधिलाई चाहिँ अब कतिले चाहिँ अब जिम्मेवारी लिइराखेकाहरूले छोड्दै गइरहेको अवस्था छ। अनि यो विगत हाम्रो मेरो विचारमा अब 12-15 वर्ष नै भयो होला होइन, यहाँ हाम्रो यो हनुमानघाट सामाजिक सेवा समिति भनेर हाम्रो यहाँ एउटा संस्था छ। संस्थाले अब यहाँको चाहिँ यस्तो अल्पत्र परेका अब व्यवस्थित हुन नसकेका गतिविधिको चाहिँ हामीले चाहिँ अलिकति पहल गरेर अब यसको लागि पूजाको लागि भनेर आज यो गुठी संस्थानबाट केही त्यहाँबाट आउने छ। पूजाको लागि जिन्सी भनेर थोरै पैसा हुन्छ, त्यस्तै एउटा बोका हुन्छ। आज फुल पूजामा हजुर गुठी संस्थानबाट।
ए, गुठी संस्थानबाट आउँछ, ठिकै राम्रै भयो नि त।
हजुर राम्रै भयो।
ल हस् त, धन्यवाद है।
हस् हस्।
यसो पट्टा पनि राख्नुपर्छ सर, यस्तो पट्टा पिटा राख्नु पर्यो।
पट्टा पनि राख्नु पर्ने हो यहाँ सानाको पट्टा छ नि त,
हामी विशेष त हामी पट्टा राख्ने चलन जस्तै छ है।
परबाट पनि राख्नु भयो नि।
हामीले हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई यो भूपतेन्द्र मल्लले हाम्रो सिद्धिलक्ष्मी
पहिला पहिला टाढो
को न्यारापोलो मन्दिर सिद्धिलक्ष्मी प्रतिस्थापना गर्नेको लागि भूपतेन्द्र मल्लले जुन चाहिँ न्याटापोलो मन्दिर बनाउने अवसर पारेर हामी गण्डीय पूजा गर्ने त्यो अहिले पनि चलन चलिरहेछ। जुन कार्य गरे पनि त्यस बेला श्री यो गणेश हाम्रो भूपतेन्द्र गणेश चाहिँ नि स्थापना भएको भयो, करिब 300 वर्ष पुरानो। आज उहाँ गणेश भगवानको भुसार शुभ जन्मोत्सव भइहाल्यो। हजुरहरूलाई यहाँ पूजाको अलि प्रत्यक्ष दर्शन गराउँदैछु है साथीहरू। हामीलाई यो मुख्य हामीलाई पनि यो जानकारी छैन, जानकारी श्री गणेश रञ्जितकार किमदन्ती पेजका भाइले दिनुभयो र अनि हामी यता आएको भयो। अहिले क्याप्सनमा मैले उहाँको लेख पनि क्याप्सनमा हालिदिएको छु, तपाईँले नबुझे त्यो लेख प्लिज पढिदिनुहोस् है। यो एकदमै अद्भुतै भन्नुपर्छ यसलाई। 300 वर्ष अगाडिको गणेशको भुसार भन्दाखेरि त हेर्नु त कति वर्ष, धेरै वर्ष पुरानो हो यो। हजुर यहाँ चाहिँ नि हजुरले यो शिलालेख पनि छ, अलिकति हेरिदिनुहोस्, पढ्नुहोस् है। यो चाहिँ रञ्जना लिपिबाट हो। अनि अर्को हजुरको यहाँ शिलालेख अर्को पनि छ यता,
सालीमा लिएर आउँछु।
हजुरहरूले पनि सकेको सेयर पनि गरिदिनु होला है। अनि अर्को भिडियोको लागि हाम्रो कला संस्कृतिलाई प्लिज फलो पनि गरिदिनु होला है। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
यो नारायणको लागि राखेको है, पिताम्बरको यो नारायणको लागि होला पिताम्बरको यो चाहिँ यहाँ
खै त अझ एकचोटि पट्याउँ, खै त यहाँ दिनुहोस् त, एकचोटि पट्याउँ, एकचोटि।
के राख्नु
यस्तो
होली
भएन, ठ्याक्क फेस पनि देखियो नि होइन?
राम्रो फुलको माला पनि अझै भयो।
अहिले होइन।
नेपाल सम्वत 819 मा राजा भूपतेन्द्र मल्लले स्थापित गणेश र कुमारको मूर्ति नेपाल सम्वत 867 मा राजा रञ्जित मल्लको पालामा निर्माण भएको पुरातत्व एवं सांस्कृतिक महत्त्वको सतल पाटी यो हजुरहरूले देख्नुभएको छ। यो यही पाटी हो, अब जीर्णोद्धार भइसक्यो, एकदम व्यवस्थित जीर्णोद्धार भएछ। अब हजुरहरूलाई पूजामा जोरौँ यो भुसारको पूजामै।
बजेट
धोपटु त्यो यही हो कि यो हो कि यसमा दही त्यो छैन जस्तो छ।
होइन, धौपटु भनेको दैको भाँडो हुन्छ नि।
हो, त्यसमै राखौँ।
हजुरहरू साथीहरू फेरि जोड्नु भइरहेछ, बढीभन्दा बढी जोडिराख्नु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई होलीको भिन्टुना है। सर्वप्रथम हामी अहिले खोरो हनुमानघाट भक्तपुर वडा नगरपालिका वडा नम्बर 7 अवस्थित श्री भूपेन्द्र विनायक गणेशको आज भुसार तपाईँहरूले क्याप्सनमा आर्टिकल लेख पढ्न सक्नुहुनेछ। हाम्रो ज्या रञ्जितजीले लेख्नुभएको पुरै विशिष्ट हजुरहरूले जानकारी पाउने छ। हामीलाई लाग्छ त्यो तपाईँहरूले बुझ्नुहुन्छ होला, त्यो पनि हामी पढ्नेलाई अनुरोध गर्दछु। अहिले यहाँ विशेष पूजा भइरहेछ।
यसमा राख्ने,
यो अद्भुत एकदम पुरानो भुसारा हो,
यसमै राख्ने।
जुन चाहिने गाँडापोलो मन्दिर बनाउनेलाई जग हाल्नेलाई भनौँ न, त्यसबेला गणेश स्थापना यो खोरमा गरेर अनि मात्र हाम्रो
पानी यो के
दुधले
गाँडापोलो बनाएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। अनि यहाँ शिलान्यासमा पनि मजाले लेखिराख्नु भएको छ है। मेरो भुसारा अथवा भुसाराको छु अन्तर दला सर एन्टु ख छि पूजा याउ विधि त ए वेन्टु खला
म वेन्टु खा। हजुर हजुर हजुर।
विशेष सुमहरू।
यसमै राखिदिउँ है,
विशेष थियो अरू नम्बर भुसारा जन्मोत्सव माने गे खची अथे
हजुर
यसमै राखौँ।
हुन्छ होइन। यही
फुस्रो होला
भएको
अब
दाइ
जबरजस्ती याता याता
यो चाहिँ
अब
यो क्यामेरा अलिकति उठाएर राखौँ कि या पूजा गर्ने पूजा छ नि, जजमान बस्नु पर्ने भएर।
यङ्केटा चाहिँ
लाइटर कोसँग छ होला?
लाइटर छ कहिले?
जिता पूजा जिला
जजमान
सुकुना मच्यानी थिएन, सुकुना च्यागरी।
धुप पनि बाल्नु।
हजुर,
साथीहरूले कमेन्ट पनि पठाउनु भएर छ। अञ्जनी शर्माजीले जय श्री गणेश भन्नुभएछ। हजुरलाई श्री गणेशले रक्षा गरून् है। अनि श्री नापितजीले पनि कमेन्ट पठाउनु भएछ है, गणेशजीलाई प्रार्थना गरिराख्नु भएछ। प्लिज सेयर पनि गरिदिनु होला। अर्जुन प्रसाद फुयाईले पनि कमेन्ट पठाउनु भएको रहेछ, उहाँलाई पनि धन्यवाद। अहिले नयाँ कमेन्ट आउनु सुरु भइरहेछ, तपाईँहरूले पनि कमेन्टद्वारा श्री गणेशको प्रार्थना गर्न सक्नुहुनेछ।
श्री भगवत महाप्रभु कोटि महादेवी कर्मेर वने जम्बुद्वीपे भारखण्ड भारसी आर्यावदेशे हिमवत्खण्ड दक्षिण भाग नेपाल मण्डले श्री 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 पशुगोशी सन्निधान वासी छवि वामट्याम कोशीट्याम पश्चिम गण्डक्याम पुरकोनि भागीरथी गंगा देवी उत्तर भक्तपुर महानगर देशे अद्य ब्रह्माण्ड परार्धे जुगशिर बराकल्पे दैवसर्पमन्त्र अवतार समिति सहस्रामेरु चतुर्छाते सतुर्प्रेता द्वाप्रान्ते कलियुगे प्रथम पाद प्रथम चरित्र वरवतारे इहापि पुण्यभूमि अझ खसिनाम सम्भव श्रीराम किङ्कर नाम सम्भव श्री सूर्य उत्तरायण वसन्त ऋतु अझ मास मास फाल्गुन मास शुक्ल पक्ष पूर्णमासी तिथ्याम पुण्य देहु चतुर्दशी पूर्णमासी तिथ्याम पुण्य देहु उत्तर फाल्गुन नक्षत्र वृद्धि हो बाह्र कर्म श्री सूर्य पूर्व फाल्गुन नक्षत्र
त्यो गेरुवा पनि बालिदिनु पर्ला है।
गन्ध योग भद्रा कर्म श्री सूर्य मीन राशि सिंह राशि जमेसी मेष राशि देवगुरु आइतबार अझ अस्मत् छु गर्दा काश्यप यजमान मम सुनान्त बाल हजुर रामेश्वर खाइजु रामेश्वर प्रजापति सहित पञ्चबडा ढोकोस्याना पञ्चबडा मनोवाञ्छित कार्य सिद्ध्यर्थे राज चौ रोग भए दुःख भए शोक भए हरनाथ अपराध रोग ऐश्वर्य जनधन रश्मि वदने यथा श्री भुपती बिनायक जन्मदिन वर्ष लग्नार्थे करुणा मुख राम देवा छागुल्याचन सहित देवासन क्षमार्जन पूजा मोहम करस्य भाग्य सोम भाग्य
काशीको यो बालिदेऊ गेरुवा।
अब
सिद्धिरस्तु क्रियारम्भे वीररस्तु पुष्परस्तु सर्वेषु शान्तिरस्तु धनारगमे सर्वविघ्न प्रसन्न सर्व शान्ति करुण शुभम आयु सकालन लक्ष्मी चन्द्रवर्धनम सनागत दिनाद पर हरि नारायण नमस्ते।
हजुर
जोजलापा लक्ष्मी, हजुरको सानो परिचय दिनुहोस् न, यहाँ साथीहरू धेरैले परिचय हजुर
नमस्कार। मेरो नाम लक्ष्मी प्रसाद रञ्जित। हजुर, म यस सामाजिक सेवा समितिको सहसचिव।
हजुर, तपाईँलाई हाम्रो फागुको धेरै धेरै भिन्टुना है सर, हाम्रो कला संस्कृति तर्फबाट।
होली मेरो तर्फबाट पनि सम्पूर्णलाई भिन्टुना।
हजुर, हजुरले अघि हजुर आज भुसारङको दिन भयो होइन, हामी यो भुसारङ त अहिले सुरु भयो।
हजुर,
या अहिले कुन पूजा भन्नुभएको थियो अघि तपाईँले ब्याकग्राउन्डमा भन्नुभएको थियो, त्यो के पूजा हुन्छ एकछिन भनिदिनु त।
यो गरुड नारायणको पूजा पनि आजै यसैलाई सन्दर्भ मिलाएर गरुड नारायणको पनि पूजा हुन्छ।
गरुनाथ कहाँ छ सर?
यो त्यहाँ खोला छेउमा छ,
आउनु न, जाउँ। आजै हुने त्यो पूजा पनि?
आजै हुन्छ।
त्यो गरुनारायणको भुसारङ कि त्यतिकै पूजा
गरुड नारायणको त भुसारण होइन, अब त्यत्तिकै सन्दर्भ मिलाएर अब भुसारा नै भन्नुपर्छ।
हो?
वर्षको एक दिन यसलाई उहाँ गणेश भगवान्लाई पूजा गर्ने बेलामा उहाँको पनि पूजा गर्ने गरिरहेछ, पूजा अलग्गै।
ए त्यो पनि त्यति नै पुरानो।
यो पनि त्यत्तिकै पुरानै भन्नाले यो भन्दा त्योभन्दा गणेशभन्दा पुरानो त होइन, गणेशभन्दा पछाडिको हो,
हजुर, त्यो 300 चान्चुन वर्ष।
300 चान्चुन वर्ष।
हस्, धन्यवाद है सर।
हजुर, हस्, नमस्कार।
ल हजुरलाई आज हामी जोड्दैछौँ खोरोबाट यो हाम्रो गन्ध्य भुपती बिनायक गन्ध्यको भुसारङको हामी जोड्दैछौँ। यो पूजा सम्पन्न हुने हुने लाग्यो। यहाँ बलि प्रथा पनि रहेछ, बोकालाई बलि दिने, त्यो हामी नदेखाउँ। ल गणेश भगवान्ले हामी सबैलाई रक्षा गरौँ। फेरि एकचोटि तपाईँहरू सबैमा फागुको धेरै धेरै भिन्डुना।
श्री गणेश भगवानले हामी सबैलाई रक्षा गरौँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजाय मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। हामी हिंसा नदेखाउँ। अहिलेलाई हजुरहरूसँग छुटौँ है। पछि हामी होलीको पुरा प्रत्यक्ष हेर्नेको लागि हाम्रो कला संस्कृतिलाई प्लिज फलो गरिदिनु होला है। अर्को भिडियोको लागि साथीहरूको दिन शुभ होस्। मनले चिताएको श्री गणेश भगवानले पुरा गरोस्। हामी सबैलाई सबैमा गणेश भगवानको सधैँ कृपा गरी हामीलाई मङ्गल गरिबस्योस्। ल हस्त, धन्यवाद। तपाईँको दिन शुभ होस्। हेरिदिएकोमा धेरै धेरै धन्यवाद।